5मा यस धाराको प्रतिकूल हुने गरी भएको सबै प्रकारका छुवाछुत तथा भेदभाव गर्ने कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन्। यसको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक समेत हुनेछ भन्ने कुरा संविधानको यस धाराले उल्लेख गरेको छ। यसै गरी धारा 40मा दलितको हक भनेर एकमा राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सार्वजनिक सेवा लगायतका रोजगारी समुदायको प्रतिनिधित्व सहभागीका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ भन्ने कुरा उल्लेख गरेको छ। जसअनुसार हामीले नेपालका सबै निजामती सेवा लगायतका सेवाहरूमा समानुपातिक आरक्षणको कोटाहरू तयार गरेको छ। यो यसै धारालाई टेकेर गरेको कुरा यहाँ समक्ष जानकारी गराएँ। यसरी दलित विद्यार्थीहरूको लागि उच्च शिक्षासँग कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था, प्राविधिक र व्यावसायिक उच्च शिक्षामा कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। 3मा दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। 4मा आफ्नो परम्परा, पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग, संरक्षण र विकास गर्ने हक हुनेछ। त्यसको लागि राज्यले प्राथमिकता दिएर आवश्यक सिप र स्रोत उपलब्ध गराउनेछ। 5, राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ, गराउनै पर्ने कुराहरू छ। यसरी हामीले 40मा दलितको हक राज क्रमशः छ। 6मा राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्नुपर्नेछ। दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला र पुरुष र सबै समुदायमा रहेका दलितहरूले समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्नेछ। यसै गरी धारा 244मा राष्ट्रिय दलित आयोग भनेर व्यवस्था गरिएको छ। जब देश सङ्घीयतामा गइसके पछाडि एउटा आयोगै बनेको छ। यो आयोगको कुरा मैले यहाँ किन ल्याएँ भने यो पछाडि हाम्रो ऐनले सबै कुरा आयोगलाई पनि अधिकार दिएको हिसाबले मैले यहाँ समक्ष यो कुरा राखेँ। राष्ट्रिय दलित आयोग छ, जसको अध्यक्ष र एकजना अध्यक्ष र चारजना सदस्यहरू सहितको 5 पदाधिकारी रहेको राष्ट्रिय दलित आयोग रहने व्यवस्था छ। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछन् र पदावधि, यहाँहरूको पदावधि 6 वर्षको हुनेछ। यसको योग्यता, सुविधा कानुन बमोजिम हुने कुरा उल्लेख गरिएको छ। र धारा 256मा राष्ट्रिय दलित आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। यसमा दलित समुदायको समग्र स्थितिको अध्ययन तथा अन्वेषण गरी तत्सम्बन्धी गर्न पर्ने नीतिगत, कानुनी र संस्थागत सुधारका विषयहरू पहिचान गरी नेपाल सरकारलाई सिफारिस गर्ने, जातीय छुवाछुत, उत्पीडन र विभेदको अन्त्य गरी दलित उत्थान र विकासका लागि दलित हितसँग सरोकार राख्ने राष्ट्रिय नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयनका लागि नेपाल सरकार समक्ष पेश गर्ने, दलित समुदायको उत्थान र हितमा भएका विशेष व्यवस्था लगायतका दलितसँग हितसँग सम्बन्धित कानुनको प्रभावकारी रूपमा पालना भए वा नभएको विषयमा अनुगमन गरी कार्यान्वयनका लागि नेपाल सरकार समक्ष सुझाव दिने, दलितसँग सम्बन्धित नेपाल सरकार पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौता बमोजिम सरकारले पठाउने प्रतिवेदन तयारीका सम्बन्धमा सुझाव दिने कामहरू चाहिँ यो दलित आयोगले गर्नेछ, गर्ने व्यवस्था रहेको छ। अब राष्ट्रिय विकासको मूल प्रवाहमा समाहित गर्न तथा राज्यका सबै अङ्गहरू समानुपातिक र सहभागितामूलक निश्चित गर्न मौजुदा नीति तथा कार्यक्रमको समीक्षा, अनुगमन तथा मूल्याङ्कन गर्ने र सो प्रभावकारी कार्यान्वयनका लागि नेपाल सरकारलाई सिफारिस गर्ने काम, जातीय भेदभाव, छुवाछुत तथा सामाजिक कुरीतिबाट पीडित भएको वा दलितको हक प्रयोग गर्न नदिएको वा वञ्चित गरेको कुनै पनि संस्था वा व्यक्ति विरुद्ध मुद्दा दायर गर्न पर्ने आवश्यकता देखिएमा कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्ने समेत निकाय समक्ष सिफारिस गर्ने कुराहरू पनि यो राष्ट्रिय दलित आयोगको काम कर्तव्य अधिकारभित्र रहेको छ। धारा 257मा प्रदेश कार्यालय स्थापना गर्न सक्ने भनेर लेखेको छ। यसरी राष्ट्रिय दलित आयोगको आवश्यकता अनुसार केन्द्र मात्रैमा काम गर्दाखेरि दलितहरूको पुरै हक अधिकार कार्यान्वयन गर्न समस्या हुन्छ भन्ने हिसाबले राष्ट्रिय दलित आयोगले आवश्यकता अनुसार प्रत्येक प्रदेशमा आफ्नो कार्यालय स्थापना गर्न सक्नेछ भन्ने कुरा धारा 257मा व्यवस्था गरिएको छ भन्ने यहाँ समक्ष जानकारी गराएँ। यसै गरी मूलभूत अपराध संहिता ऐन 2074को परिच्छेद 10मा भेदभाव तथा अन्य अपमानजन्य व्यवहार गर्न सक्ने कसुर भनेर व्यवस्था गरेको छ, जसमा साथीमा उल्लेख गरेको कुरा यहाँ समक्ष प्रस्तुत गर्न अनुमति चाहे। भेदभावपूर्ण व्यवहार गर्न नहुने।
छलफल हुँदै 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 जाने क्रममा सम्पूर्ण 601 जना संविधान सभा सदस्यहरू नै एकमतमा केमा पुग्नु भएको थियो त भनेपछि सबैले दलित समुदाय एकदम पुरा समानताको लागि छिटोभन्दा छिटो उहाँहरूलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय मूलधारमा ल्याउनको लागि सबै समान हो भन्ने खालको एक खालको व्यवहारिक रूपमै देखिनको लागि के के कुरा लेख्नुपर्छ, के लेख्नुपर्छ, प्रस्तावनामा के लेख्नुपर्छ, मौलिक हकमा के लेख्नुपर्छ, जनप्रतिनिधिहरूलाई कसरी तपाईँको चाहिँ हरेक ठाउँमा चाहिँ उपस्थित गराउनुपर्छ, त्यही तरिकाले गर्दा समतामूलक समाज निर्माण कसरी गर्न सकिन्छ भन्ने सवालमा व्यापक रूपमा छलफल हुँदै जाने क्रममा प्रस्तावनामा धेरै कुराहरू भए। धेरै कुराहरू हुने क्रममा सबै खाले विभेदको, सबै खाले जातीय विभेदको, सबै खाले विभेदको अन्त्य गर्दै भन्ने खाले कुराहरू प्रस्तावनामा लेखियो। त्यही तरिकाले गएर अघि नै धेरै कुराहरू त हाम्रो कानुनविद बेलराज पाण्डेले चाहिँ भनिसक्नु भएको छ, मैले त्यसलाई दोहोऱ्याउन चाहँदैन। तर पनि मैले तपाईँहरूलाई फेरि स्मरण गर्न के चाहन्छु त भनेपछि मौलिक हक संविधानको धारा 40मा मौलिक हकको रूपमा स्पष्ट रूपमा के लेखिएको छ त भन्दाखेरि दलित समुदाय सबभन्दा पछाडि पर्नुको मूल कारण के हो त भन्दाखेरि आर्थिक कारण हो, शैक्षिक कारण हो। त्यस कारणले गर्दाखेरि आर्थिक रूपले, शैक्षिक रूपले हरेक हिसाबले दलित समुदायलाई माथि नउठाउँदासम्म हामीले जतिसुकै होइन कुरा गरे पनि त्यो समुदाय चाहिँ होइन समाजका होइन अरू समुदायसँग चाहिँ होइन प्रतिस्पर्धामा सँगै जान सक्ने खालको अवस्था पाउन सक्दैन। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई आर्थिक रूपले र शैक्षिक रूपले चाहिँ माथि उठाउनुपर्छ भन्ने कुरा चाहिँ व्यापक रूपमा छलफल भएको कारणले गर्दाखेरि दलित समुदायका छोराछोरीहरूलाई, खास गरेर हाम्रा दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि बाउले भन्दाखेरि पनि सबभन्दा बढी छोराछोरीलाई माया गर्ने कसले हो त भन्दाखेरि आमाले हो। सबभन्दा बढी छोराछोरीलाई ध्यान दिने कसले हो? आमाले हो। अहिले त हाम्रा बाबुहरू, छोराछोरीका बाबुहरू धेरै कोही इन्डिया हुनुहोला, कोही विदेश हुनुहोला, त्यसो भएको हुनाले पनि सबभन्दा बढी ध्यान दिने कसले हो त भन्दा आमाले हो। त्यस कारणले आमाले यो कुरो बुझ्न नितान्त आवश्यकता छ। यदि चाहिँ आमाहरूले यो कुराहरू बुझ्नु भएन भने हामीले चाहिँ हाम्रा छोराछोरीहरूलाई अगाडि बढाउन सक्दैनौँ। हामीले हाम्रा छोराछोरीहरूलाई सबभन्दा धेरै पढाउन सक्यौँ, सबभन्दा बढी चाहिँ अनुशासित बनाउन सक्यौँ, सबभन्दा बढी एकदम उत्कृष्ट सक्षम बनाउन सक्यौँ भनेदेखि मात्रै हाम्रो प्रगति हुन्छ। हाम्रो प्रगति यहाँ त्यसैमै निर्भर छ। त्यसो भएको हुनाले यो कुरालाई विशेष रूपमा ध्यान दिनलाई मैले अनुरोध गर्न चाहन्छु। खास गरेर मैले भन्न खोजेको कुरो के हो त भन्दा दलित समुदायका छोराछोरीहरू कक्षा एकदेखि डिग्रीसम्म, माथिल्लो तहसम्म, पिएचडी गर्दासम्म छात्रवृत्ति सहित निःशुल्क व्यवस्था गर्नेछ भन्ने कुरा संविधानमा कितानका साथ लेखेको छ। यो कार्यान्वयन भएको छ? यदि भएको छैन भनेदेखि यो अभियानलाई निरन्तर रूपमा लगिराख्नुपर्छ, कानुन बनाएर यसलाई कार्यान्वयन गर्नुपर्छ, दबाब दिनुपर्छ, यो कुराको डाटा सङ्कलन गर्नुपर्छ। यो खालको ज्ञान व्यापक रूपमा चाहिँ हामीले दलित समुदायको माझमा पुर्याउन र बुझाउन आवश्यकता छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, यो चानचुने कुरा होइन। कक्षा एकदेखि आएर पिएचडी गर्दासम्म, डिग्री गर्दासम्म छात्रवृत्ति सहित निःशुल्क चाहिँ शिक्षाको ग्यारेन्टी दिने भन्ने कुरा चाहिँ संविधानमा उल्लेख गरिएको छ। दलित समुदायको घर छैन भने दलित समुदायको लागि घरको निर्माण गर्ने भनेर चाहिँ संविधानमा कितानीका साथ लेखेको छ। जस्तो मानौँ हाम्रा चाहिँ 3 भाइ 4 भाइ छोराहरू छन्, अंशबन्डा गरे, अंशबन्डा भयो, घर एउटा छ, बाबुआमा घरमा बस्छ भन्दा अरू छोराहरूको लागि घर चाहियो कि चाहिएन? त्यस कारणले गर्दा त्यो राज्यले बनाइदिनु पर्छ। त्यो संविधानमा कितानका साथ लेखिएको छ, व्यापक रूपमा छलफल गरेर लेखिएको कुराहरू यो। त्यसो भएको हुनाले यो कुरामा पनि हामीले ध्यान दिन नितान्त आवश्यकता छ। यदि यो कार्यान्वयन भएको छैन भनेदेखि यसलाई चाहिँ होइन केन्द्रीय सरकारले, प्रदेश सरकारले, गाउँ सरकारले यसलाई योजनाबद्ध रूपमा चाहिँ डाटा सङ्कलन गरेर निरन्तर रूपमा अभियान, त्यही भएर मैले यसलाई चाहिँ यो कार्यक्रम मात्रै होइन, यो अभियान भनेर भनेको मैले त्यही रूपमा भनेको। त्यसो प्रकार कार्यान्वयन भएको छैन भनेदेखि यसलाई चाहिँ होइन डाटा बनाएर यसलाई एउटा चाहिँ अभियानको रूपमा चाहिँ तिनवटै सरकारले चाहिँ कार्यान्वयन गर्ने गरी अगाडि लग्न आवश्यकता छ। त्यही तरिकाले गर्दा दलित समुदायको लागि जग्गा छैन भने एक पटकको लागि उसले जग्गा पाउन, निःशुल्क जग्गा चाहिन पाउनेछ भन्ने खाले कुरा संविधानमा ग्यारेन्टीका साथ लेखिएको छ। त्यसो भएको हुनाले यसले हामीलाई के गर्छ त भन्दाखेरि शिक्षामा विकास गराउँछ। त्यही तरिकाले गर्दा आर्थिक रूपमा हामीलाई चाहिँ एक ठाउँ टेकेर अगाडि बढ्नलाई एउटा आधार बनाउँछ, सिकाउँछ। त्यसले गर्दा चाहिँ।
हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। यसै गरी संविधानमा कितानीका साथ के लेखिएको छ भने प्रत्येक वडामा एकजना महिला सदस्य दलित समुदायबाट अनिवार्य गराएको छ। कार्यपालिकामा एकजना चाहिँ यहाँ वडा अध्यक्ष सरहको कार्यपालिका सदस्य अनिवार्य गराएको छ। त्यो के को लागि गराएको? त्यो के को लागि गराएको त भन्दाखेरि सम्बन्धित समूहबाट किन ल्याइएको त? त्यो समुदायबाट किन ल्याइएको त? किन संवैधानिक रूपमा ग्यारेन्टी गरिएको त भन्दाखेरि त्यो समुदायले जस्तो एकजना वडा सदस्य भए पनि अनिवार्य भयो भनेदेखि त्यसले आफ्नो वडामा भएका सबै दलित समुदायका समस्या के हुन्, पीडा के हुन्, दुःख के हुन्, त्यो आवाजलाई हरेक ठाउँमा बुलन्द गर्नको लागि त्यो महिला वडा सदस्यको ग्यारेन्टी गरिएको हो। त्यही तरिकाले गर्दा कार्यपालिका सदस्यको काम पनि खास गरेर मुख्य गरेर त्यसैको लागि हो। यो कुरा चाहिँ हाम्रा जननिर्वाचित प्रतिनिधि साथीहरूले बुझ्न नितान्त आवश्यकता छ। त्यही तरिकाले गर्दा प्रदेशमा अनि प्रतिनिधि सभामा, राष्ट्रिय सभामा निश्चित पर्सेन्ट चाहिँ यहाँ।
भए त्यसो भए के गर्ने त? तपाईहरुले नै, तपाई स्थानीय सरकार हुनुहुन्छ, तपाईहरुले नै सुरु गर्नुहोस् न त भन्ने पनि हुन सक्दछ। त्यो हामी अहिले हाम्रो तयारी पुगेन, अहिले हाम्रो अलिकति तयारी पनि पुगेन। फेरि सार्वजनिक बिदा आदि इत्यादि गर्दाखेरि यही कार्यक्रम पनि भाँडिने हो कि भन्ने पनि डर लाग्यो हामीलाई। त्यस कारणले पहिलोचोटि भएको हुनाले त्यो जोखिम नलिउँ जस्तो लाग्यो। आइसर हामी त्यो सार्वजनिक बिदाको लागि कार्यपालिकाका साथीहरू आदि इत्यादि हामी चाहिँ हाम्रो पदावधि रहन्छ रहन्न त्यो हामी घोषणा गर्छौँ, हामी त्यो पहल गर्छौँ। म कार्यपालिकाको तर्फबाट पालिकाको अध्यक्षको रूपमा जेठ 21लाई सार्वजनिक बिदा दिनको लागि मैले चाहिँ बैठकमा प्रस्ताव राखेको छु। अब यो भइसकेपछि हामीले यो इस्युलाई, यो मुद्दा ठुलो होइन, ठुलो मुद्दा होइन, यो त्यति ठुलो कुरा होइन, किनभने हामीले विभिन्न पर्वहरूमा मेला पर्व होइन, डोरो बान्ने पुण्य आदि इत्यादि हरेक ठाउँमा हामीले बिदा दिँदै आएको हो कि होइन? हो, दलित समुदायलाई युगीन रूपमा चाहिँ थिचोमिचोमा पर्दै आएको समुदायलाई अब आजबाट विभेद उन्मूलन भयो भनेर घोषणा गरेको दिनलाई राष्ट्रिय पर्वको रूपमा, राष्ट्रिय दिवसको रूपमा सार्वजनिक बिदा दिएर चाहिँ सम्मान गर्नुपर्छ। अन्यथा यो राष्ट्रिय दिवस लेख्न हुँदैन। के अर्थमा लेख्ने राष्ट्रिय दिवस? राष्ट्रिय दिवस हो भने त्यसले त्यही अर्थको वेटेज, त्यसको गरिमा, त्यसको चाहिँ भ्यालु चाहिँ त्यही हिसाबले राज्यले दिनुपर्छ, केन्द्र सरकारले दिनुपर्छ। म एउटा पालिकाले बिदा गरेर होइन, मेरो जस्तो साथीहरू हामी थोरै छौँ होइन, हाम्रो समुदायबाट जितेको साथीहरू हामी थोरै छौँ। उहाँ गएर ताप्लीको अध्यक्ष ढुङ्गराजले दिएर, उदाहरणलाई ताप्लीको अध्यक्षले दिएर वा चाहिँ तपाईँको कसले दिएर होइन, चौबुलीको अध्यक्ष खड्गजीले दिएर अथवा होइन अन्यत्र चाहिँ जितेको ठाउँहरूमा एउटा दुईटा छवटा ठाउँमा दिएर हुँदैन, राज्यले दिनुपर्छ भन्ने कुरा हो। यो कुरालाई पैरवी गर्नको लागि सबैले यसलाई महत्त्वको साथ चाहिँ हाम्रो पत्रकार साथीहरूले यसलाई हाइलाइट गर्नेलाई म अनुरोध गर्छु। र यो कुराको पैरवी हामीले राष्ट्रिय दलित एउटा राष्ट्रिय स्तरमा एउटा फोरम बनाएको छ। त्यो फोरम चाहिँ वास्तवमा त्यसको मानस, त्यो एक प्रकारको मेरो पनि एउटा उपज हो भन्ने कुरा म सगौरव राख्न चाहन्छु। समता फाउन्डेसनको एउटा कार्यक्रममा दलित जनप्रतिनिधिहरू, महिला जनप्रतिनिधिहरूलाई आज चाहिँ प्रतिनिधित्व गर्ने व्यवस्था छ, वडा वडाबाट एकजना भनेर छ नि। कार्यपालिकामा पनि दलित अल्पसङ्ख्यकलाई जाने प्रावधान छ, तर त्यहाँ गइसकेपछि हाम्रा दलित महिला साथीहरूले दलितका इस्युहरू के उठाउने थाहा छैन। कार्यपालिकाका सदस्य दलित समुदायबाट प्रतिनिधित्व गर्न जाँदा दलितका सवाल के उठाउने थाहा छैन। यस्तो भयो भने के हुने भयो त? अब यस्तो भयो भने के हुने भयो त भन्दाखेरि त्यो सवालहरू उठ्ने भएनन्। हिजो अहिले मान्यज्यूले भन्नुभयो, जुन सोचेर त्यो सबभन्दा पीडा परेको भनेको दलित समुदायको पनि महिला हो, त्यो दोहोरो तेह्रो थिचोमिचोमा परेको छ। त्यो समुदायलाई प्रतिनिधित्व गरायो भने त्यसले सबभन्दा पीडा परेको समुदाय दलित समुदायको पनि महिला पीडा परेको हुनाले त्यसको कुरा उठाउँछ। त्यहाँ महिलाका चाहिँ शिक्षाका कुराहरू, नानीहरूका शिक्षाका कुराहरू, नानीहरूका स्वास्थ्यका कुराहरू होइन, अब सशक्तिकरण कुराहरू, सिपका कुराहरू, तालिमका कुराहरू, यी यावत अवसरका कुराहरूदेखि लिएर स्थानीय सरकारमा, गाउँसभामा, नगरसभामा उठाउँछ भन्ने हिसाबले त्यो व्यवस्था चाहिँ गरिएको। तर अहिले आउँदाखेरि तपाईँको चाहिँ त्यो अभाव चाहिँ महसुस गरियो, अभाव महसुस गरियो। म आफै पनि 74देखि लगातार छु होइन, र अन्यत्र पनि देशभरिबाट हाम्रो समुदायबाट जितेका साथीहरूले सबैले कुराहरू आयो। एउटा हामी कार्यक्रममा, काठमाडौँको एउटा कार्यक्रममा हामी जाँदाखेरि त्यहाँ छलफल भयो। छलफल भइसकेपछि एउटा फोरम चाहिँ हामीले बनाउनु पर्छ। त्यो फोरममा स्थानीय तहका दलित जनप्रतिनिधिहरू कमसेकम 6700 कति हाम्रो वडा कति 6743 जना महिला, त्यसमा कतिपय ठाउँमा 6 तहबाट नगरमा अलिक बढी हुन्छ, गाउँपालिकामा कम हुन्छ। त्यो गर्दाखेरि त त्यो त हजारौँको सङ्ख्या भयो होइन, त्यो हजारौँको सङ्ख्या भयो, हजारौँ सङ्ख्या भयो। त्यो हजारौँ जनप्रतिनिधिहरू दलित समुदायका भए। अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर त अलिक कमै जिते हुन्छ हाम्रो, तर पनि त्यो सबैलाई चाहिँ एउटा फोरम प्रदान गर्ने, तिनीहरूलाई एउटा उसमा सङ्गठित गर्ने, तालिम दिने, सशक्त बनाउने। पहिला के हुनु पर्यो? पहिला दलितका कुरा उठाउन दलितका कुरा थाहा हुनु पर्यो नि त। महिला सदस्यले दलितका कुराहरू के हुन् भन्ने थाहा पाउनु पर्यो, कार्यपालिकाको सदस्यले दलितका सवाल के हुन् भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसो हुनको लागि एउटा मञ्च चाहियो भनेर हामीले यो स्थानीय तह दलित जनप्रतिनिधि सङ्घ भनेर पनि काठमाडौँमा दर्ता गर्न त्यस्तै भयो, ललितपुरमा गएर हामीले ललितपुरमा दर्ता गरेका छौँ र त्यो सङ्घको राष्ट्रिय महासचिव चाहिँ त्यो संस्थाले मलाई बनाएको छ। अध्यक्ष पछाडि चाहिँ होइन उपाध्यक्ष महासचिव छौँ, भागबन्डा गरेर चाहिँ त्यो सबै दललाई प्रतिनिधित्व गरेर हामी बनाएका छौँ। र तपाईँहरूलाई यसो सामाजिक सञ्जालबाट पनि तपाईँहरूले देख्नु भएको छ, त्यो कोशीदेखि ल्याएर हामीले कर्णालीसम्म कोशीको कार्यक्रम सकिसकेका छौँ, कर्णालीको सक्यौँ। अब हामी मध्य प्रदेशमा 25 गतेको कार्यक्रम गर्दैछौँ, त्यस पछाडि हामी लुम्बिनी गण्डकी लगायतकाहरूमा गर्दैछौँ। यो पनि एउटा कोशी ढुङ्गा साबित हुन सक्छ भविष्यमा। यो चाहिँ अहिले तपाईँको बुद्धिजीवीहरूले होइन, अरू बुद्धिजीवीहरूले सबैले यो कुरालाई एकदम पत्र पत्रिकाहरूले पनि यसलाई हाइलाइट गरेको अवस्था छ। किनभने महिला भनेको छ, उ गरेको छ विचार महिलालाई ख्याउ ख्याउ खै तँलाई चाहिँ दलित भनेर एउटा सदस्य बनाएर तैँले के गरिस् भनेको छ। त्यही महिला दिदीबहिनी, दलित महिला दिदीबहिनीले ख्याउ ख्याउ पार्दाखेरि उहाँहरूलाई पनि अप्ठ्यारो पऱ्यो। त्यसो भएको हुनाले हामीले त्यो हिसाबले उहाँहरूलाई सङ्गठित गर्न त्यो पनि प्रयास गरेका छौँ। यति कुरा मैले तपाईँहरूको बिचमा राखेँ। अब मैले यो धेरै चर्का कुराहरू केही पनि गरिनँ, माइक पनि छैन, घाँटी पनि बस्छ। त्यो भएको हुनाले अब हामीले आगामी वर्षमा सबैसित मिलेर, म एक्लै मैले यो जबरजस्ती मैले केही लाद्न खोजे होइन, तर सबै समुदायसित मिलेर, सबै राजनीतिक दलसित मिलेर कमसे कम प्युठान जिल्लामा एउटा पालिका त यस्तो घोषणा हुनु पर्यो जुन पालिका छुवाछुत मुक्त पालिका चाहिँ हो भनेर चाहिँ कमसेकम एउटा पहिचान होस्। सबै तयार हुनु पर्यो। म एक्लै तयार भएर एउटा समुदायको अध्यक्ष भएको हुनाले त्यसले जबरजस्ती गरेर घोषणा गर्यो भन्ने होइन। समाजमा छलफल गर्ने, विभिन्न ढङ्गले छलफल गर्ने, अन्तर्जातीय समस्या छ होइन, दलितभित्र पनि आन्तरिक विभेदको समस्या छ, त्यहाँ पनि छलफल गर्ने। कामीले दमैलाई हेर्न पाइएन, दमैले अर्कोलाई हेर्न पाइएन, अर्कोले अर्कोलाई हेर्न पाइएन। त्यहाँ पनि विवाह बारीदेखि लिएर हरेक कुरामा चाहिँ लचिलो खुकुलो हुने त्यो कुरालाई चाहिँ गर्ने, त्यहाँ आन्तरिक रूपमा पनि सुधार गर्ने र समाजका अन्य तह तबकासित पनि कमसे कम एटलिस्ट चाहिँ छुवाछुत नगर्ने, एटलिस्ट छुवाछुत नगर्ने। अरू कुरा मतलब कुरा भए मन मिले कसैले बिहा गर्ला नगर्ला होइन, त्यो बेग्लै कुरा भए, अरू अरू कुराहरू बेग्लै भए। मन मिल्दाखेरि आफ्नो घरको कसैले बैगाल तालमा लगेर सुताउला या चुलामा राख्ला या होइन नराख्ला, त्यो अलग हो। तर जातकै कारणले विभेद गर्न पाइएन, जातकै कारणले हिंसा गर्न पाइएन, वचनले हिंसा गर्न पाइएन, व्यवहारले हिंसा गर्न पाइएन। किनभने हाम्रो संविधानले त्यो कुरालाई चाहिँ एउटा अपराध भनेको छ होइन, त्यो अक्षम्य अपराध भनेको छ, त्यो दण्डनीय अपराध भनेको छ। संविधानले अधिकार दिएको छ। हाम्रो छुवाछुत पशु सजाय ऐन 2068ले त्यो कुरालाई दण्डनीय बनाएको छ। त्यसो हुनाले यी सबै कुराहरूलाई हामीले समाजमा अलिक 1-2 महिना छलफल चलाएर सरूमारानी गाउँपालिकामा मैले वडा अध्यक्ष साथीहरूले अब पहल गर्ने, कुन वडा अध्यक्ष साथीले छुवाछुत मुक्त वडा घोषणा गर्नलाई पहिला पहल गर्नुहुन्छ, त्यो तपाईँहरूको पनि परीक्षा हो। किनभने यो मैले किन भनिरहेको छु, किनभने यो समाज किन पछाडि पर्यो, यो राष्ट्र किन पछाडि पर्यो भने यहाँ चाहिँ मान्छे कि त चाहिँ मान्छे बराबर भएन, कि त मान्छे उपाध्याय छ, कि त मान्छे जैसी छ, कि त छेत्री छ, कि चाहिँ तपाईँको घरती छ, कि होइन जनजाति मगर गुरुङ राई लिम्बू आदि छ, कि त दलित छ। दलितमा पनि दलितभित्र बाहुन जस्तो विश्वकर्मा या सुनार छ होइन, अनि त्यसले फेरि अरूलाई थिचोमिचो गरेको छ। भनेपछि यहाँ त मान्छे भएन, यहाँ त बराबर भएन, समानता भएन। समानता नभएको समाज, एकअर्कालाई विश्वास नगर्ने, एकअर्कालाई घृणा गर्ने, एकअर्काको बिचमा ठुलो चाहिँ सगरमाथाभन्दा अग्लो पर्खाल भएको, एकअर्काको बिचमा अविश्वास भएको त्यस्तो समाजले कसरी प्रगति गर्छ? प्रगति गर्नलाई त सबै मान्छेहरूले हात मिलाएर गर्नुपर्छ, सबै मान्छेमा समानताको भाव हुनुपर्छ, सबै मान्छे मिलेर।
किनभने जसले विज्ञान बुझेको छ त्यो विज्ञान बुझेकोले भएन, जसले कथा तन्त्र मन्त्रका कुरा गर्छ होइन त्यो चाहिँ हाइलाइट हुने, जसले विज्ञान बुझेको छ, जसले पेस होइन कला कौशल बुझेको छ, जसले शिल्प बुझेको छ होइन त्यो चाहिँ वैज्ञानिक जस्ता मान्छेहरू पछाडि पऱ्यो। त्यसो भएको हुनाले यो चाहिँ हिन्दू समाज पछाडि परेको कारण त्यो हो। त्यो कुरा चाहिँ हामीले समाजमा बिस्तारै चाहिँ अब सबैले बुझे अवस्था छ, बुझ्न लागेको अवस्था छ। यो अनुकूलतालाई कानुनी अनुकूलता छ। यत्रो बहुमत, के अरे दुई तिहाई बहुमत भएको सरकारको पार्टीको सभापतिले माफी मागेको अवस्था छ होइन। अब भने छुवाछुत मुक्त चाहिँ गाउँपालिका भन्न चाहिँ अप्ठ्यारो मान्न पर्छ र? पर्छ? छुवाछुत मुक्त गाउँपालिका चाहिन्छ कि चाहिन्न? चाहिन्छ कि चाहिन्न? ल चाहिन्छ भने हामी सबैले चाहिँ खै त अरू बोले चाहिन्छ कि चाहिन्न छुवाछुत मुक्त गाउँपालिका? हो चाहिन्छ भने अब चाहिँ हामी त्यो अभियानमा अगाडि बढ्ने हो। यसको अर्थ के होइन भने अराजक मचाउने, रक्सी खाएर ल छुवाछुत मुक्त गाउँपालिका हुन आएको छ, हाम्रो अध्यक्षले भनेको छ भने टन्न रक्सी खाएर अनि चाहिँ उपाध्याय बाबुका घरभित्र चाहिँ तङ तङ गरेर चाहिँ भान्सातिर छिर्न खोज्यो भने के हुन्छ? त्यो राम्रो हुँदैन। त्यसो गर्ने भने होइन, होइन, त्यो शैली होइन। हामीले समाजलाई सचेत बनाएर आज हामीलाई कहिलेकाहीँ कसै कसैले हामीलाई सिकाउन खोज्छ, दलित समुदायले बुझ्न पर्यो, दलित समुदायले थाहा पाउनु पर्यो, दलित समुदाय सचेत हुनु पर्यो, दलित समुदाय शिक्षित हुनु पर्यो भन्ने जस्ता कुराहरू आउँछ। म भन्न चाहन्छु दलित समुदाय अहिलेको आधुनिक विश्वको मान्यता, जुन मान्यता अन्त कहीँ छैन, त्यसकारण यहाँ पनि हुनुहुन्न भनेर बोलिरहने सचेत समुदाय हो कि होइन? के अमेरिकामा जाँदाखेरि एउटा होइन दलित समुदाय र अर्को गैर दलित समुदायको मान्छे दलित र गैर दलित भनिन्छ कि त्यसले के काम जानेको छ, त्यसले कति काम गर्छ, त्यो कति इमान्दार छ, त्यो कति बेमान छ, त्यही हुन्छ कि मूल्याङ्कन हो। त्यो आधारमा मूल्याङ्कन हुनुपर्छ। त्यसो भएको हुनाले अब चाहिँ के हो त भन्दाखेरि शिक्षा भन्ने कुरा गैर दलित समुदायलाई पनि जातीय विभेद सम्बन्धी शिक्षा सबभन्दा बढी गैर दलित समुदायलाई दिनुपर्ने अवस्था छ। त्यो कसरी हुन सक्छ त? त्यो रिसले हुँदैन, त्यो अन्तर्घुलनबाट हुन्छ। वडाहरूमा कार्यक्रम राख्ने, त्यहाँ चाहिँ दलितलाई मात्रै नबोलाउने, वडामा कार्यक्रम राख्ने। अहिले हामी बनाउला पनि कार्यक्रम अहिलेको बजेटमा वडामा बनाउने 10 जना 20 जना दलित आउनु पर्यो, 20 जना गैर दलित आउने हो कि होइन? दलित मात्रै आउने, दलितले भरि कुरा बुझ्ने, गैर दलित बदलिने नबदलिने। अब बदलिन पर्ने गैर दलित समुदाय छ, हो कि होइन? को बदलिनु पर्छ? छुवाछुत नहुनलाई तपाईँ बदलेर हुन्छ? तपाईँ नबदलेर छुवाछुत नहुने हो? होइन। गैर दलित बदलिएपछि बल्ल छुवाछुत हुँदैन। त्यसो भएको हुनाले यो अन्तर्घुलनको कार्यक्रम, यो चाहिँ एक प्रकारको समायोजन हुने कार्यक्रम, सबै एउटा थलोमा बसेर छलफल गर्ने कार्यक्रम पनि हामीले अलिअलि चाहिँ राख्छौँ प्रत्येक वडामा। यसो गर्दै गएर हामीले यो पालिकालाई छुवाछुत मुक्त पालिका भविष्यमा घोषणा गर्ने आधारहरू हामी तयार गर्दै जान्छौँ। यसो गऱ्यौँ भने यो एउटा ठुलो कोसेढुङ्गा हुनेछ। त्यस्तै गरी म तपाईँहरूलाई अर्को एउटा कुरा भनौँ, सरूमारानी गाउँपालिकाले सम्भवतः प्युठानमा 3टा पालिकाले कि 2टा पालिकाले दलित अधिकार ऐन अथवा दलित सशक्तिकरण ऐन पारित गरेका छ। प्युठान नगरपालिकाले गरेका छ, एउटा सरूमारानीले गरेका छ, अर्को मल्लरानीलाई मैले चाहिँ हाम्रो राजामुखको कृष्ण दाईलाई पटक पटक सँगै हिँड्ने नमुना पठाइदिने, उ गर्ने गरेर त्यो नमुना चाहिँ उपलब्ध गराइदिने आदि इत्यादि गरेर उहाँले पनि खोज्नुभयो। नखोजे भए त कसरी हुन्थ्यो र उहाँले खोज्नुभयो। हजुर,